भ्रष्टाचार निवारण ऐन २०५९लाई सम्बोधन गर्न बनेको विधेयक संसदीय समितिबाट संशोधनसहित पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन २०५९लाई सम्बोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। उक्त विधेयकमाथिको छलफलमा उठेका विषयलाई टुङ्गोमा पुर्याउन समिति सदस्य हृदयराम थानीको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। बैठकमा सरकारका तर्फबाट गृहमन्त्री रमेश लेखकले उपसमितिद्वारा तयार पारिएको प्रतिवेदन सरकारलाई स्वीकार रहेकाले उक्त विधेयक पारित गर्न अनुरोध गर्नुभएको थियो। भ्रष्टाचारको नियन्त्रणका लागि सरकारले शून्य सहनशीलता अपनाएर सुशासन कायम गर्ने भन्दै उहाँले भ्रष्टाचार निवारण सम्बन्धी विधेयक निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा अनुसन्धान हुन सक्ने र मुद्दा चल्न सक्नेमा सरकार स्पष्ट रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले सेरा दरबारको जग्गा विषयमा गम्भीर अनुसन्धान भइरहेको भन्दै गलत ढंगले व्यक्ति वा कम्पनीका नाममा भएको पाइएमा सरकारका नाममा फिर्ता गर्ने स्पष्ट पार्नुभयो।
पनि चाँडोभन्दा चाँडो संविधानलाई कार्यान्वयन गर्ने, संविधानका भावना बमोजिम कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू, मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अलि समय बढी लागिराखेको छ। पहिलो कुरा। अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ। त्यसकारण म सरकारको प्रतिबद्धता एकपटक पुनः म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को विषय एउटा के निवेदन गर्न चाहन्छु भने, मुलुकमा भ्रष्टाचारको नियन्त्रण गर्ने र मुलुकमा सुशासनको सुनिश्चितता गर्ने काम भनेकै सरकारको हो पहिलो काम। जो जनताबाट आवधिक रूपले निर्वाचित भएर राजनीतिक दलहरूबाट निर्मित सरकार नै त्यो सक्षम निकाय हो जसले मुलुकमा सुशासनको स्थापना गर्छ, भ्रष्टाचारको नियन्त्रण गर्छ। त्यसकारण सरकारका माथि विश्वास पनि गर्नुपर्छ, कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्नुपर्छ, त्यसलाई केलाउनु पनि पर्छ, औँल्याउनु पनि पर्छ। भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो उपसमितिबाट प्रतिवेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। उपसमितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। संयोजकजीले धेरै कुरा भनिसक्नुभयो, साथीहरूले धेरै कुरा भन्नुभएको छ। त्यसो भएको हुनाले उपसमितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका, कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ।
किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ।
उहाँले सरकारी सम्पत्ति दुरुपयोग गर्ने सबैलाई कारबाही गर्ने बताउनुभयो।